देशमा बजेटै छैन। अघि म त्यो कुराहरू गर्नु खोजेको थिएँ। अहिले एउटा बजेटहरू ल्याएको छ, मैले त्यो 5 करोडमा गएर विषय अन्त गएँ। एउटा बजेट आएको छ, त्यो कागजमा बजेट छ। अर्थमन्त्रीसँग मेरो अनेक कारणले पटक पटक कुराकानीहरू हुन्छ। उहाँ सोझै के भन्नुहुन्छ भने योजनाका कुराहरू पैसा उठ्यो भने त त्यसअनुसार हुन्छ नै, पैसा उठेन भने त त्यो कागजको योजना त काम त हुन सक्दैन भन्ने चिन्तामा हुनुहुन्छ। र अहिलेसम्मको यो राजस्वको उठ्ने ट्रेन्ड हेर्दाखेरि पनि निकै खतरनाक छ। यस्तो बेलामा अब यो बाटो चाहे रामपथ भनौँ, चाहे के अरे हर्कलाल मार्ग भनौँ, या अन्य थुप्रै यहाँ यता धेरै उदाहरणमा नजाउँ, अब बजेटै छैन कसरी बनाउनु ठिक हो, तर अब बजेट आओस् अनि बनाउला भन्ने कुरा पनि ठिक हो, तर भएको बजेटलाई कसरी प्रयोग गर्ने, भएकोमा नभएकोमा त पर्खिने, बनाउने, जम्मा गर्ने, खोज्नेमा त लाग्नै पर्यो। त यसलाई ठिक ढङ्गमा प्रयोग समयमा कसरी गर्ने, अब त्यसले केही पुग्दै पुग्दैन, के लाग्नु त्यसमा। यस्ता खालका समस्याहरू हाम्रो अगाडि छन्। र अब यहाँ चाहिँ तिनवटा बाटाको कुरा गर्छु म यो 2 नम्बर क्षेत्रमा। एउटा शनिचरेबाट जयपुर बुधबारेसम्म बाटो निर्माण गर्ने, अर्को कप्तानबारी चोक अथवा बिर्तामोड हुँदै कप्तानबारी चोकबाट पूर्वतिर, त्यहाँ पूर्व हुँदै हुँदै माथि फेरि त्यो जयपुर नेरी नै त्यो खतिवडा चोकमा निस्किने एउटा रणनीतिक सडक भनेर बनेको, र अर्को के अरे यहाँ सैनिक मोडदेखि गोलधाप जाने बाटो। यी बाटाहरू कोही अलि छिटो कोही अलि ढिलो, तर पनि न्यूनतम 3 वर्ष अगाडि ठेका लागे। ठेकेदारले ठेका पार्नुभयो, नियमसँग ढङ्गबाट उहाँले काम गर्नुपर्ने, गराउने निकाय भनेको खास गरिकन यहाँको डिभिजन कार्यालय, त्यो लगायत अब आवश्यकता पर्दा माथि मन्त्रालयसम्मको, त्यसले काम गर्दैछु गर्दैछु भन्ने, गर्दैछु गर्दैछु भन्ने, गर्दैछु भन्ने काम नगर्ने। अनि ठाउँ हेरिकन ठेकेदारले मैले भुक्तानी नै पाएको छैन कसरी काम गर्ने भनेर ठुल्ठुलो कुरा गर्ने, अनि त्यो भुक्तानी नपाएको किन हो भनेर कामै गरेको छैन कहाँबाट भुक्तानी पाउने भन्ने, अनि काम गरेर सरकारसँग बजेटै छैन पैसा दिँदैन किन हामी लगानी गर्छौँ भने यस्तै अन्यलै अन्यलको बिचबाट गुज्रिरहेको परिस्थिति छ। यो परिस्थितिमा दुईटा बाटाहरूको चाहिँ कोसिस गरेर पनि म्याद थप्न नसकेको भनेको यहाँबाट त्यही गोलधाप जाने बाटो त्यसको गएको असारमा म्याद सिद्धियो। म्याद सिद्धिसकेपछि अब उसलाई कारवाही गर्ने, त्यसलाई हटाउने र अर्कोलाई दिने र अर्काले बाँकी कामहरू गर्ने, कम्पिटिसनमा जाने। अब भन्नुहोस् न 50 करोडको छ भने 30 करोडमा ठेका पार्ने, अनि 30 करोड ठेकामा कसको बन्छ, त्यस्तो उस्तो हाम्रो यो एउटा यस्तो स्थिति छ भने अब अर्कोलाई ठेकामा दिएर जानुपर्ने एउटा स्थिति, त्योभन्दा यसैले तय गरिदिन्छ भनेदेखि म्याद थप्न सकिन्छ कि भनेर यो बाटोको पनि र त्यसै गरी जयपुर बुधबारेसम्म जाने शनिचरे बाटो जाने त्यसको पनि म्याद थप्न म चाहिँ म्याद थपौँ भनेर लागिरहेकै छु। ठेकदार।